हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म सिरियलको रिभ्यू लिएर आएको छु साथीहरू। आज हामीले हल्का रमाइलो एपिसोड 247 को रिभ्यू लिएर आएको छु साथीहरू। यसमा चाहिँ पुरै यो भागभरि नै बल्छीले चाहिँ आफूले खाएको पैसा चाहिँ लिएको पैसा चाहिँ कसरी तिर्न नपाए हुन्थ्यो भन्ने कुराको जालझेल गर्दै हुन्छ भने अन्तिममा चाहिँ इक्कु भाटामा पुगेर त्यहाँनिर सुत्न त लाग्दाखेरि पैसाको बोरामै टाउको राखेर सुतेको अवस्था हुन्छ। अनि यसो हेर्दाखेरि बेहोस हुन्छ साथीहरू बल्छी। यतिकैमा अन्त्य भएको छ। सबभन्दा पहिला सुरुमा गत साता देखाएको छ। गत सातामा त्यही मार्न लागेको साहुहरूले मार्न लागेको कुरा देखाएको छ। त्यो एउटा भाग्दै गर्दाखेरि बाटोमा नाङ्गै कपडा सपडा नलागेको अवस्थामा चाहिँ एउटा केटीकोले स्कुटर लिएर आएको छ होइन साथीहरू। लिएर आइसकेपछि मलाई नि तपाईँ घरमा लगेर यसो सुत्न दिन्न भनेर माग्छ, लिफ्ट माग्छ होइन। त्यसपछि त्यो केटीले सिधै स्कुटी आफ्नो घरमा लान्छ। त्यसपछि घरमा गएर बाउलाई बोलाउँदाखेरि त्यही साउ हुन्छ, त्यहाँबाट पनि भागेर आफ्नै घरमा पुग्छ साथीहरू। अनि लो कपडा खोइ यताउता भन्ने सोद्धा धन्न मेरो छोरा बचेर आएछ भन्ने कुरा हुन्छ यहाँनिर। अनि एउटा साउ बिहानै आइपुग्छ, त्यो तेरो छोरा भागेर कहाँ गयो भन्छ, मेरो छोरा आएकै छैन हजुर भनेर भनिदिन्छ। बल्छी भित्र सुतिरहेको हुन्छ। यता अब अर्को आइडिया लाउँछ दुईजनाले होइन, अब भित्र झन्डै धन्न भित्र पसेन भनेर बल्छी आनन्द मान्छ। अनि त्यसपछि यता दुईजनाले प्लान गर्छ, अब बल्छी मऱ्यो भन्दैन आमा भनेर गाउँभरि हल्ला फिजाइदिएको हुन्छ होइन। मरेको नाटक गरेर अब बाँस सास काटेर त्यहीँ सुतेको नाटक गर्छ। अनि आमाले गाउँतिर सबलाई फोन गर्न थाल्छ होइन। फोन गरिसकेपछि अब सबजना शोकमा छ होइन, भने धेरै चाहिँ अब त्यही पैसाको कुरा चलिरहेछ। अनि त्यति भइसकेपछि यता बल्छीलाई पोल्नको लागि दाउरा सौरा बोकेर घाटतिर लाँदै गर्दाखेरि बल्छी निस्केर भाग्छ, फुत्तै भाग्छ होइन। भागिसकेपछि अब सबैजना छक्क पर्छ होइन, पैसा तिर्ने बहानामा यो भागेको हो भनेर भन्छ होइन। अनि यता अर्को त्यो राति भेटेको केटी र यता साउनी चाहिँ कुरा गरिरहेछ, त्यसले बिचरा मरेछ, मेरो पैसा खाएर मऱ्यो भनेर अब यताउता कुरा गरिरहेको हुन्छ साउनीले होइन। हो त हाम्रो झन् कति धेरै खान्छ भनेर त्यही केटीले भन्छ होइन। अनि यता घरमा दुईजना शोकमा छ, अब पुकु र बल्छीको आमा। अब बल्छीको फोन आयो, म त भागे जस्तो सकी चल्छु भनेर भन्छ होइन। त्यसो भएपछि खुसी हुन्छ। यता बल्छी चाहिँ भाग्दै गर्दाखेरि जङ्गलमा पैसै पैसा देखेर अब त्यो पैसा टिप्दै आउँछ। अनि च्यापुट्ट अवस्थामा छ। यतिकैमा साथीहरू यता घरको सिन देखाएको छ। यहाँ चाहिँ अब बान्द्रेको घर छ होइन। बान्द्रेको घरमा चाहिँ सबैजना कुरा गरिरहेछ, अब जसरी भयो भने त्योसँग कसरी पैसा लिने भन्ने कुरा भइरहेछ। अनि अब बान्द्रेले चाहिँ त्यही केटीलाई आँखा लगाइरहेको हुन्छ, साउनीलाई मन पर्दैन यो कुरा। अनि त्यो केटीलाई छोड्न भनेर अब बाउ छोरी अनि बान्द्रे जाँदै गर्दाखेरि त्यही बेला साउनी आइपुग्छ। अनि बान्द्रे लिएर जान्छ, तिनीहरू चाहिँ दुईजना जान्छ होइन। यता रातको सिन देखाएको छ, रातको भन्दा पनि जङ्गलको। अनि जङ्गलमा चाहिँ इकु र बल्छी देखाएको छ होइन, इकु र बल्छी देखाएको छ। अनि अब इकु चाहिँ उता आफ्नो परिचय गर्छ होइन। अनि त्यसपछि इकु चाहिँ सिकार खेल्न जान्छ भने बल्छीलाई चाहिँ सुत भनेर भन्छ। त्यहाँ सिरानी चाहिँ एउटा बोरा हुन्छ होइन। अनि के हो रहेछ यो भनेर उठेर फेरि यसो हेर्दाखेरि पैसै पैसा हुन्छ साथीहरू, त्यहीँ बेहोस भएको छ। यतिकैमा अन्त्य भएको छ। यो भागको रिभ्यू तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नु होला। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गरिदिनु होला। अनि लाइक कमेन्ट त गर्न बिर्सिनुहुन्न साथीहरू। भोलि पनि नयाँ सिरियलको रिभ्यू लिएर आउने बाचा गर्दै आजलाई बिदा दिनुहोस्। धन्यवाद।